बाहिर निस्किने हो।
त्यसलाई हान न सक्छौ भने
हो, बुढाम र बुढुम पार्नुहोस्।
किन
तपाईँको कति इनर्जी छ त्यो देखाउनुहोस्, तपाईँ एकदम आगो हुनुहोस्।
ढोका।
थप्पड फुटाइदियो होइन। पहिला अरू अरूले खिचौँ न, अनि हेरी गरौँला टाउको जाउ फुटाइदियो भने।
नानीलाई छिटो पठाउनु पर्ने छ है
पर्दैन, हान्नै भ्याउँदैन नि।
ल।
त्यो सिकाएको देख्नु डाइरेक्टर के।
चल्ने है।
Artist mood.
Stand by.
Phone silence.
Rolling.
Action.
के गर्ने भने?
ठिकठाक पुगेन त्यो लास्टमा हाँस्यो।
के गर्ने भने?
खिचाको पुगेन नि हाँस्यो है ल।
ल, त्यो हाँस्न पाइएन।
बरु हो, बरु च्याप्टर मात्र आमा भनेर अगाडि मारे हुन्छ, अनि नरो छोरी नरो भनेर भन्दै गयो। लास्टमा वाइन्ड अप त होला नि, एकछिन त वाइन्ड अप त हो नि होइन?
यसमै वाइन्ड अप हो।
त्यसो उसले चाहिँ बरु फर्केर आएर आमा भनेर अँगाल मार्छ, उसले चाहिँ नरो छोरी नरो भनेर भन्यो भने माया देखाए भइहाल्यो।
चल्ने है।
हान हान बच्चालाई डाँकालाई हान भनेर भन्नु नि तपाईँले।
ल है ल।
आउँछ क्या ल।
Artist mood, artist mood, आक्रोशित मुड।
Stand by. Rolling.
Action.
आमा किन किन?
डायलग क्लियर त भएन कि र, अब विषयवस्तु चाहिँ त्यस्तै हो।
लिगौँ न फेरि लिगौँ।
डायलग त यता उता भयो।
डायलग चाहिँ भएन।
डायलग चाहिँ क्लियर नै आएन।
सिचुएसन चाहिँ क्लियर भयो फेरि अहिले।
होइन, एकदम सिचुएसन ठिक छ होइन, तर डायलग आएन नि त।
डायलग कसरी
डायलग त ल्याउनु पर्यो।
यही हो र, तर डायलग भन्नु राम्रो छ है।
तँलाई मुर्दा बुढा।
तँलाई मुर्दा जे भने हुन्छ के?
भन्नै आएन।
तँलाई मर्न नसकेको पातिएको बुढा बुढेसकालमा आएर अर्काको छोरी मागेर हातपात गर्दो रहेछ।
स्वर अब एक्टिङ चाहिँ एकदम खतरा भयो होइन। स्वर ए मलाई बुढेसकालमा आएर अर्का छोरीबेटी हातपात गर्यो भने पातेको बुढा।
होइन, टाइटमा
राम्रो छ नि त, राम्रो छ भइगयो।
त्यही भित्रबाट भन्दै आउने हो नि होइन?
यो लिनै सकिँदैन।
अब तिम्रो यहाँबाट गएर
टाइटमा लिनु नि त गाडी।
तिमी यता
गाडी गरेको चाहिँ टाइटमा लिनु।
हुन्छ हुन्छ।
आउनु त, आउनु त। अब बोल्नु।
डाइरेक्टर सर।
ए त्यही भएर नार भए केटी हो जे पनि नार हुने यसलाई।
त्यो थोरै
त्यो चस्मा राम्रै छ होइन, हाम्रो मोडलज्यूको हो, उहाँ अहिले टेकमा हुनुहुन्छ। अहिले हामी टाइटमा लिँदैछौँ।
बुढेसकालमा मर्ने बेला भएर आएर अर्का छोरीलाई हातपात
ठिकै छ।
के को सुटिङ भइरहेछ सर यो?
रुम्की हाँसौँ, रुम्की हाँसौँ, रुम्की हाँसौँ, रुम्की हाँसौँ।
ल। त्यसले पातीको बुढो भन्नै आएन मलाई।
मर्न नसकेको बुढो।
मर्न नसकेको।
ल।
त्यसलाई उता फर्केर त्यसलाई मर्न नसकेको बुढो बुढेसकालमा हरियो काँक्रो खाने बेलामा
धेरै लामो नदेऊ, छोटो देऊ न।
पिण्ड खाने बेलामा अर्काको छोरीलाई के गर्छु भन्दै आएर हातपात
हो, त्यो जसरी मलाई गाली गर्छ त्यसरी गर है, एकदम जोसिलो गर।
उहाँलाई सम्झेर दिनु न।
हातपात गर्न खोज्दो रहेछ, आउनु पर्यो, अरू गाली गर जे गरे हुन्छ।
मर्न नसकेको बुढो बुढेसकालमा आएर अर्काको छोरीले हातपात गर्दो रहेछ।
ल ठिक छ कि हो? ठिक छ। दुई ओभरल्याप गरिदिनु के आउँछ?
हेर
ठिकै छ, ठिकै छ। अब विषय ठिकै छ।
लाइट बलिरहेको रहेछ। लाइट।
कहाँ रे तपाईँ अहिले के को छायाङ्कन हुँदैछ?
यो रुम्की हाँसुको छायाङ्कन भइरहेछ अहिले। हामी अहिले सुटिङ स्पोटमा छौँ।
हजुर।
अहिले एकदम राम्रो सिन भइरहेछ।
कस्तो भइरहेछ?
एकदम राम्रो।
आजको कलाकारहरू को को हुनुहुन्छ?
कलाकार हुनुहुन्छ हाम्रो मिसेस नेपाल।
हजुर।
हाम्रो यता केपी बा।
हजुर।
अब के छ भन्दाखेरिमा रुम्की हाँसु राष्ट्रमा चाहिँ बिरामी प्रधानमन्त्री भयो भने छु, राष्ट्र चलेन भने छु। दुई एपिसोड गर्छु भन्थे, खोइ त भएको। यिनीहरूले काम गरिरहेको छ डाकाहरू।
छिटो सक्नु पऱ्यो डाइरेक्टर सर।
प्रड्युसर त्यस्तै छ नि, 1-2 बजी आउँछ। डाइरेक्टरहरू त्यस्तै छ। अब चाहिँ नि
उहाँको कस्तो छ उहाँको टाइमिङ?
एकजना बिजु हुनुहुन्छ खानु।
कुरा गर्नु नि त भनेर भने केटी ऊ बुढो बहिनी तर्केर भित्र गएर भित्र हातपात
आमा भनेपछि तपाईँ जुरुक्क उठ्नु पऱ्यो नि। छोरीले आमा भन्दा भित्र के भयो?